जे होस्, आउनुहोस्, हामी समयलाई खेर नफाली प्रार्थना गर्नेछौँ। बुबा धन्यवाद आजको वचनको लागि। अनि तपाईँ परमेश्वरको हातमा यो घडी सुम्पिरहेका छौँ। अनि बुबा, म त तपाईँले बनाउनु भएको एउटा मानिस मात्र हुँ। प्रभुजी तपाईँलाई धन्यवाद। अनि तपाईँ परमेश्वर स्वयं वचन हुनुहुन्छ, तपाईँ स्वयं प्रकाश हुनुहुन्छ। अनि जुन वचनहरू तपाईँले तयारी गर्नुभएको छ प्रभु, बोल्ने पनि तपाईँ नै हुनुहुन्छ। अनि हामी हरेकलाई सुन्नमा हाम्रो विवेकहरू खोलिदिनुहोस्, हाम्रो मन मस्तिष्कहरू खोलिदिनुहोस् प्रभु। अनि सबै कुराबाट तपाईँ ख्रिस्टको महिमा भएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु तपाईँलाई, सारा आदर भक्ति प्रेम महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। र परमेश्वरलाई महिमा भएको छ है। बिचरा हाम्रो काकीले बिमार थियो, मेरो बाउ हो भन्दै थियो, मेरो पुरा बढी बढाइ गर्दै थियो। अब फेरि शैतानलाई अर्को प्लान भयो त, यसलाई चाहिँ अर्कै जग्गाबाट लडाउँछु भनेर है। बिचरा उहाँलाई एउटा इनोसेन्ट हुनुहुन्छ। अनि महिमा चाहिँ प्रभुलाई हुनुपर्छ। म त परमेश्वरले खटाएको एउटा दास मात्र हो है। मलाई काम गर भन्यो प्रभुले, अनि म चाहिँ काम गरिदिने हो। अनि सबै श्रेय महिमा चाहिँ प्रभुलाई दिनुपर्छ। अनि हामी चाहिँ घट्नुपर्छ अनि प्रभु चाहिँ के हुनुपर्छ अरे, बढ्नुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँदछ। र जति जति तपाईँहरूले पास्टरको प्रशंसा यहाँ गर्नुहुन्छ नि, त्यति त्यति उता दारा सिंहले प्लान रच्दै गरेको छ। अब चाहिँ म यसलाई यहाँबाट हिर्काउँछु है। अनि त्यस्तै हुँदो रहेछ, अहिले बुझ्दै आउँदैछ यो गाई है। अनि आज बिहान मैले वचन सोचन सकेँ। अनि आएर लाने बेला मेरो डायरी यसो पल्टाउँदै गर्दाखेरि त नि याकुब 4:10 पद मैले पाएँ क्या, अस्ति वर्षको प्रतिज्ञा पाउँदा म झसङ्ग भएँ। अनि त्यहाँ लेखेको रहेछ, प्रभुको सामु आफूलाई नम्र तुलाऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ भनेको छ। आम्मा, नम्र तुलाउने चिन्ता योपालि डरलाग्दो भयो मेरो जीवनमा। अनि परमेश्वरको वचन चाहिँ त्यो रहेछ, मैले बिर्सिरहेको थिएँ प्रतिज्ञा कार्ड, र आज परमेश्वरले दिनुभयो क्या है। अनि आजको वचनलाई म सुरु गर्नु जाँदै गर्दा किन चाहिँ हाम्रो जीवनमा यस्तो कुराहरू हुँदो रहेछ भन्ने कुरो मलाई पनि थाहा थिएन। यो दिनहरूमा म पनि सिक्दैछु है सेवकाईको विषयमा, गोठालापनको विषयमा। यशायाह 61:10 पद पढ्नुहोस् त। यशायाह 61:10 पद,
म परमप्रभुमा साह्रै आनन्दित हुनेछु र मेरो आत्माले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई मुक्तिको पोसाक पहिरनु दिनुभएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ।
बस यहीसम्म छोडिनुहोस्। उहाँले चाहिँ के गर्नुभएको छ अरे, हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। सुन्नुहोस् है, धार्मिकताको वस्त्र चाहिँ यस्तो महत्त्वपूर्ण कुरा हो अनि यति आशिषित चिज हो है। अझै यसलाई क्लियर बुझ्नु हो भने चाहिँ तपाईँले गलातीको किताबले लेखेको छ, गलाती 3 अध्यायको 27 पदमा लेखेको छ, किनकि तिमीहरू मध्ये जतिले ख्रिस्टमा बप्तिस्मा लियौ तिनीहरू सबैले ख्रिस्टलाई पहिरेका छौ। यीशु ख्रिस्टलाई पहिरिनु, धार्मिकताको वस्त्र भन्नुले चाहिँ यीशु ख्रिस्टलाई पहिरिनु। जब तपाईँ र म हिजोसम्म संसारमा थिएँ, समस्या थियो, रोग कष्ट थियो, दुख बिमार थियो, कोही केही थियो, कसो कसो थियो, तर येशूले हामीलाई ल्याउनु भयो। अनि जब हामीले येशूलाई पहिर्यो नि, त्यो दिनदेखिको हाम्रोमा के सुरु भयो, एउटा आत्मिक युद्ध सुरु भयो। हामी चाहिँ क्रिस्चियन जीवनलाई चाहिँ हामीले सायद गहिरो रूपमा नबुझ्दाखेरि समस्या हुँदो रहेछ। अनि त्यो बुझ्नको लागि चाहिँ हाम्रो आत्मिक आँखा खोलिनु जरुरी छ, नत्र भने हामीले क्रिस्चियन लाइफलाई बुझ्नै सक्दैनौँ। अनि जुन दिन येशू ख्रिस्टलाई हामी पहिरिन्छौँ नि, त्यो दिनदेखिको चाहिँ हाम्रो युद्ध एउटा सुरु हुन्छ। पहिला पहिला त गाउँ पल्लोपट्टि पल्लोपट्टि होइन, कडा खाएर आउँछ, के गरेर आउँछ, लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, फल्नालाई हिर्काउँछ, पछि त्यसलाई चार पाँचजना अझै म ल्याएर ढोक्छु कुट्छु है। या रनीमा हुन्थ्यो, हामी रनीमा गोली खेल्नु जान्थ्यो, अनि रनीकोले भक्कु कुटिकन पठाउँथ्यो, काकाहरूलाई थाहा छ। अनि बिचराहरू फेरि भोलिपल्ट दाउरा बोकेर यही बाटो आउँथ्यो, आमाको त्यो दोकानको बाटो, अनि त्यहाँनिर हामी ढोकेर बस्थ्यौँ, अनि त्यहाँ लडाइँ हुन्थ्यो। पहिलाको लडाइँ त्यस्तो हुन्थ्यो। तर जब ख्रिस्टलाई तपाईँले पाउनुहुन्छ नि, तब चाहिँ आत्मिक युद्ध सुरु हुन्छ। अनि आत्मिक युद्ध चाहिँ आँखाले देख्नै सक्नुहुन्न जबसम्म तपाईँको आत्मिक आँखा खोलिँदैन, जबसम्म हामीले परमेश्वरको अनुग्रहभित्र त्यो कुरालाई बुझ्न सक्दैनौँ, परमेश्वरले हाम्रो समझ शक्ति खोलिदिँदैन, तबसम्म हामीले आत्मिक जीवनको आत्मिक वारलाई हामी देख्न सक्दैनौँ।
है। तर एउटा घटना यहाँनिर एउटा मिठो घटना चाहिँ कहाँ छ? युसुफको जीवनमा छ। हेर्नुहोस् है, यसो भनेछ, यसो त्यहाँ चाहिँ एउटा युसुफको घटना छ, उत्पत्ति 37:1-4 सम्म। म अलिक स्पिड कुद्नुपर्ने हुन्छ र अलिक छिटो पढिदिनु भने राम्रो हुनेछ। अनि
याकुब आफ्ना बाबुले बासो गरेको कनान देशमा बस्थे। याकुबको वंशको इतिहास यही हो। युसुफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। तिनी केटो छँदा आफ्ना पिताका पत्नीहरू बलिहा र जिल्पाका छोराहरूसँग रहन्थे।
जिल्पा
युसुफले तिनीहरूका खराब व्यवहारको कुरा आफ्नो बाउ कहाँ ल्याउँथ्यो। आफ्नो बुढेसकालको छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा युसुफलाई बढी माया गर्थे। औ तिनले युसुफको निम्ति बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिएका थिए। तर तिनीहरूका बाबुले अरू दाजुभाइहरूभन्दा तिनीहरूलाई बढी माया गरेका देखेर तिनका दाजुहरूले तिनलाई घृणा गर्थे र तिनीसँग बोल्दैनथिए।
यहाँनिर एउटा परिवारभित्रको घटनालाई हामी यहाँनिर मतलब कथालाई देख्छौँ। युसुफ चाहिँ के थियो अरे, बाउको सबैभन्दा प्यारो छोरो है। अनि उसको दाजुभाइहरू मध्ये चाहिँ बाउले साह्रो माया गर्थ्यो अरे। अनि उसको लागि एउटा बाउले चाहिँ माया गरेर के गरिदिएको थियो अरे, एउटा मेरो बाइबलमा चाहिँ रङ बिरङ्गीको भनेको छ है, वस्त्र एउटा लुगा बनाइदिएको थियो अरे। अनि त्यो लुगा बनाइदिएको अनि माया गरेको देखेर चाहिँ आफ्नो दाजुभाइ चाहिँ पुरा जल्थ्यो अरे त्यसमा है। सारा मेरो कान्छा भाइलाई नै माया गर्छ, त्यो भाइलाई नै राम्रो लुगा लगाइदिन्छ भनेर पुरा अरू दाजुभाइहरू रिसाउँथे अरे, जल्थे अरे है। जब तपाईँ परमेश्वरलाई पाउनुहुन्छ नि, जब परमेश्वरले धार्मिकताको वस्त्र तपाईँलाई पहिराइदिनुहुन्छ नि, तब दुष्टहरू र शैतानहरू चाहिँ तपाईँ र मसँग पुरा रिसाउन थाल्छ, जल्नु थाल्छ। त्यो यति डरलाग्दो जल्नु थाल्छ कि के भन्नु अब त्यसलाई, त्यसको जलन चाहिँ इजिकलको किताबमा तपाईँले 28 अध्यायको 17 पद पढ्नुभयो भने थाहा पाउनुहुन्छ। त्यहाँनिर पढिरहने समय छैन है, तर परमेश्वरले त्यहाँनिर एउटा कुरो देखाउनु भएको छ, शैतानको क्यारेक्टरलाई त्यहाँ देखाइदिएको छ। परमेश्वरले शैतानलाई चाहिँ मजाले लुसिफरलाई चाहिँ दामी बनाउनु भएको, सबै कुरो सृजना दिएर बनाउनु भएको, सबै कुरो उसकोमा थियो। तर ऊभित्र के आयो, एउटा जलनको आत्मा आयो, घमण्डको आत्मा आयो, अहङ्कारको आत्मा आयो। अनि उसले सोच्यो म त परमेश्वरभन्दा पनि माथि हुन्छु, परमेश्वरले जुन स्थान बनाउनु भएको छ, जुन सिंहासन छ, त्योभन्दा पनि माथि चाहिँ अब मेरो सिंहासनलाई राख्छु भनेर त्यो दुष्टले सोच्यो। अनि शैतानले सोच्यो, जो चाहिँ पहिला के थियो, स्वर्गदूतै थियो हेर्नुहोस् है। अनि परमेश्वरले त्यसको युक्ति र योजनालाई बुझेर त्यसलाई झारिदिनु भयो। अनि आज नरक चाहिँ तपाईँ र मेरो लागि बनाएको होइन, नरक चाहिँ त्यो दुष्टको लागि बनिएको थियो। अनि त्यो दुष्टको पापको कारण त्यसकै जीवनको जलनको आगोद्वारा नरक बनिएको थियो। तर अब त्यो मात्रै जाँदैन, त्यसको योजना चाहिँ हामी सबैलाई नरक लानु हो। त्यसको एउटै योजना छ, त्यो मात्रै होइन, तर त्यसले मानिस परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेको मानिसहरूलाई नरक लाने त्यसको ठुलो योजना छ हेर्नुहोस् है। अनि अलिक तल आएर तपाईँले 37:5 देखिको 11 पदसम्म पढ्नुभयो भने चाहिँ नि त्यहाँनिर अझै एउटा ठुलो कुरा के छ भन्नुहोस् त, पढिदिनुहोस् त, अलिक पढेको चाहिँ राम्रो हुन्छ होला है, त्यहाँदेखि छिटो छिटो म कुदिहाल्छु ल।
एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरूले तिनलाई झन बढी घृणा गर्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ औ मेरा बिटा चाहिँ उठेर ठाडो खडा भयो र तपाईँहरूको बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ साँच्चै नै हामी माथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामी माथि हुने भयो? यसै कारण तिनको सपना र तिनका कुराहरूका निम्ति तिनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखे। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए। जब तिनले आफ्नो बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हपालेर भने, तिनले देखेको सपना के हो? यो के साँच्चै म तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोक्नु दिनु?
10-11सम्म पढेँ होइन।
10सम्म।
10 पढ्नुभयो हुन्छ, केही छैन। यहाँनिर हामीले बुझ्नु पर्ने त 11मा अझै लेखेको छ, अनि तिनीहरूका दाजुहरूले तिनलाई डाहा गर्न थाले तर तिनका बाबुले यो कुरा मनमै राखे भनेको छ है। मैले किन पढाएको भने युसुफले चाहिँ एउटा सपना देखेको छ। उसको सपना भन्नाले परमेश्वरको एउटा दर्शन उसले देखेको छ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एक दिन ठुलो मानिस बन्ने है, अनि उसको अगाडि चाहिँ सारा जातिको मानिसहरूले दण्डवत गर्नुपर्ने होइन, ऊ चाहिँ एउटा त्यो स्थानमा खडा हुनु, एउटा अगुवाको स्थानमा खडा हुनुपर्ने, अनि उसलाई चाहिँ आएर दण्डवत गर्नुपर्छ भन्ने कुरो उसले देखेको थियो। अनि त्यो सपना बताउँदै गर्दा त झन् साह्रो आफ्नो दाजुभाइहरू के भयो, रिसले चुर भयो। ए तँ चाहिँ ठुलो हुने, तेरो अगाडि चाहिँ हामी दण्डवत गर्नुपर्ने, त्यो चाहिँ भयङ्कर है, झन् जलन हुँदै गयो। शैतान जहिले पनि तपाईँ र मसँग किन रिसाउँछ भन्नुहोस् त? किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँकै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। शैतान चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको छैन। मानिस जाति चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेको कारण त्यसलाई जहिले पनि डाहा हुन्छ, त्यसलाई जहिले पनि रिस हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो शैतान चाहिँ तपाईँ र मेरो पैताला मुनि राखिदिनु भएको छ। त्यही कारण त्यो जहिले पनि रिसाउँछ, किनभने त्यसले चाहिँ मानिस जातिलाई परमेश्वरको स्वरूप र प्रतिरूपको मानिसलाई ढोक्नुपर्ने हो, आदर गर्नुपर्ने हो, तर रिसाउन थाल्यो है। परमेश्वरको वचनले के भन्छ भन्नुहोस् त? हिब्रू 13:17 भन्छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गरेर आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छ र यो काम उनीहरूले दुःख मान्दैनन् होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिनीहरूलाई केही फाइदा छ। सुन्नुहोस्, आज यो कुराले हामी के सिक्छौँ भने नि, युसुफको जीवनबाट के सिक्छौँ भने नि, मण्डलीको अगुवाहरूको आज्ञा पालन गर्नु एकदमै महत्त्वपूर्ण कुरो भनेर बाइबलले सिकाएको छ। तपाईँ र हामीले देख्दै गर्दा चाहिँ अगुवाहरू है, परमेश्वरको गोठालोहरू अगुवाहरू चाहिँ के गर्छ अरे, मण्डलीको लागि दुःख भोग्छ, परिश्रम गर्छ, प्रार्थना गर्छ, बाइबल वचनहरू खोज्छन्, दिनरात मनन गर्छन्, मेरो भेडालाई के दिनुपर्ने, कस्तो दिनुपर्ने। तर त्यो चाहिँ आफ्नो फाइदाको लागि होइन रहेछ, केही पनि फाइदा पाउँदैन। परमेश्वरको वचनले भन्छ, तिमी मेहनत गर, परिश्रम गरेको छौ मण्डलीको लागि, तर तिम्रो केही पनि फाइदा छैन। तिमी पनि ठिक भएनौ भने तिम्रो लागि केही पनि छैन, फाइदा छैन। सुन्नुहोस् है, अगुवा चाहिँ नि, आज अगुवाको विषयमा छोटकरीमा मैले तपाईँहरूसँग भन्न चाहेको, मण्डलीको गोठालो अनि असल गोठालो चाहिँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। ख्रीष्टै गोठालो हुनुहुन्छ अनि उहाँ असल हुनुहुन्छ, अनि आफ्नो गोठालोको लागि प्राण दिन सक्नुहुने परमेश्वर मात्र हुनुहुन्छ, येशू ख्रीष्ट मात्र हुनुहुन्छ। तर तपाईँहरूलाई थाहा छ, गोठालोले चाहिँ प्रार्थना मात्रै गर्दैन तपाईँहरूको अघि। तर चर्चको गोठालोले प्रार्थना मात्रै गर्नु, तपाईँकोमा पर्दाखेरि आउनु, तपाईँलाई सहायता गर्नु, तपाईँलाई बिमारीलाई उठाउनु मात्र होइन सेवकाई। एउटा गोठाला चाहिँ प्रत्येक दिन आत्मिक लडन्त लडिरहेको हुन्छ एउटा आत्माहरूको लागि है। जसरी दाउद त्यो घोर जङ्गलभित्र है भेडाहरूलाई चलाउँदै गर्दाखेरि प्रत्येक दिनको युद्ध हुन्थ्यो दाउदको जीवनमा। एउटा भेडालाई टोकेर लगिदिन्थ्यो, त्यो बाघबाट फुस्काएर ल्याउनु पर्थ्यो, एउटा ब्वाँसोले लगिदिन्थ्यो, एउटा बाघबाट फुस्काएर ल्याउनु पर्थ्यो। बाघबाट फुस्काएर ल्याउँदै गर्दा बाघले मजाले ए दाउद आएछौ तिमी है गरेर मुखबाट दिन्छ र के गर्नु पर्थ्यो भन्नुहोस् त? लडाइँ गर्नु पर्थ्यो। त्यो गोठालो रगत पच्चै हुन्थ्यो होला नि त्यो भेडाको लागि, होइन? हामी सिद्ध सोचिरहेको छौँ चर्चको पास्टरहरू चाहिँ खदा लाउने, माला लाउने, ताली मार्ने, अगाडि बस्ने चाहिँ भयङ्कर सोच्दैछौँ, तर वास्तविक त्यो होइन। प्रिय, येशू ख्रीष्टलाई आएको हो नि त परीक्षा, आएन र? येशू ख्रीष्ट बप्तिस्मा लिने बित्तिकै मरुभूमिमा गएर येशू ख्रीष्टलाई परीक्षा। तर येशू ख्रीष्टले सम्झौता गर्नु भएन। जब हामी आत्माको लागि जिउन थाल्छौँ नि, तब हाम्रो जीवनमा युद्ध सुरु हुन्छ प्रिय। अनि मण्डलीले जब आफ्नो अगुवाको अधीनतामा रहन सिक्छ, जब मण्डलीले आफ्नो अगुवाको इज्जत सम्मान गर्न थाल्छ, त्यति बेला मात्रै थाहा हुन्छ कि जब अगुवा चाहिँ के हो भन्ने कुरो बुझ्छ। अब हामीले अगुवालाई चाहिँ के देख्यौँ भन्दा चाहिँ एउटा पास्टर चाहिँ डरलाग्दो टाई लाउने, टक्क आउने, टक्क बोल्ने होइन, त्यस्तो मात्रै देख्यौँ। तर जब भेडाहरूले मेरो लागि दिनरात रक्त पक्ष हुन्छ, दिनरात ऊ त ब्वाँसहरूको लागि लड्छ, दिनरात उता बाघहरूकोसँग लड्छ भन्ने कुरो बुझेको भए अर्कै आदर हुन्थ्यो, होइन? आफ्नो अगुवाको निम्ति प्रत्येक दिन प्रार्थना गरिरहेका हुन्छन्, प्रत्येक दिन घोडामा बसिरहेका हुन्छन् है। तर युसुफको जीवनलाई अलिक हेर्दै जाउँ हामी ल। युसुफको जीवनलाई नि त्यो मात्रै गरेन कि युसुफलाई रिस मात्रै गरेन, त्यो रिस र डाह चाहिँ यस्तो डरलाग्दो जलन चिज हो कि त्यो चाहिँ बढेर गएर कहाँ पुग्यो, युसुफलाई मार्नुपर्ने योजनामा पुग्यो। सुन्नुहोस् है, उत्पत्ति 37:18 देखि 20 सम्म हेऱ्यौँ भने त्यहाँ युसुफलाई कसरी मार्ने भन्ने प्लानिङहरू भयो। अनि युसुफलाई मार्नको लागि आफ्नो दाजुभाइहरूले के गरे, पुरा योजना बनाए। किन भन्नुहोस् त, जहिले पनि शैतानले नि तपाईँ र मेरो धार्मिकताको वस्त्रलाई के गर्नु खोज्छ, उतार्न खोज्छ। त्यसको एउटै उद्देश्य छ, तपाईँले विश्वास गरेको कारण येशू ख्रीष्टले तपाईँलाई धार्मिकताको वस्त्र पहिर्याइदिनु भएको छ। हिजो हामी अधर्मी थियौँ, हामी पापी थियौँ, हाम्रो पापको शरीर थियो है, हामी पापमा जन्मिएका थियौँ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै, उहाँलाई मेरो मुक्तिदाता अनि उद्धारकर्ता भनेर विश्वास गर्ने बित्तिकै तपाईँ र हामी धर्मी जनहरू हौँ। धर्म कर्म चाहिँ बाइबलले भन्छ, तपाईँले मेहनत गरेर, परिश्रम गरेर, गरिबलाई दिएर, खुवाएर, हात र परिश्रमले गरेको कुराले तिमी धर्मी ठहरिँदैनौ। तर येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको कारण तिमी धर्मी ठहरिन्छौ भनेको छ। अनि त्यो धार्मिकताको वस्त्रलाई उखाल्नको लागि, त्यो धार्मिकताको वस्त्रलाई निभाउनको लागि चाहिँ, दाग लगाउनको लागि चाहिँ जहिले पनि शैतान तयारी हुन्छ। किन भन्नुहोस् त? किनभने स्वर्गमा जाँदा चाहिँ तपाईँ र म यस शरीरमा जाँदैनौँ, यस शरीरमा जाँदैनौँ हामी। त्यहाँ जाँदै गर्दा चाहिँ हामी धार्मिकताको वस्त्र पहिरिकन जान्छौँ। अनि स्वर्ग गएको चाहिँ तपाईँ र म स्वर्ग गएको चाहिँ शैतानलाई कतै नै मन पर्दैन। अनि जुन दिन हाम्रो धार्मिकताको वस्त्र पहिराइदिन्छ नि, येशू ख्रीष्टले हामीलाई स्वर्ग लानु सक्नुहुन्न है। एउटा कथा छ, बिहाको भोजको कथा छ। त्यो वस्त्र बिहामा जानेहरूले वस्त्र लाएन भने के गर्न पाउँदैन, बिहाभित्र मेचमा बस्न पाउँदैन। त्यस्तै तपाईँ र मैले धार्मिकताको वस्त्र पहिरेनौँ भने, ख्रीष्टलाई साँचो हृदयमा विश्वास गरेका छैनौँ भने हामी स्वर्गको राज्यमा बस्न सक्दैनौँ। अनि त्यसको योजना चाहिँ एउटै हो, उत्पत्ति 3:7 जब परमेश्वरले आदम र हवालाई बनाउनु भयो, त्यहाँ पनि फल खुवाउनु लगाएर के गरे उनीहरूले नाङ्गोतालाई देखेका छन्। आफ्नो नाङ्गोपन निकाल्नु पर्ने कुराहरू हेर्नुहोस् है, हवा र आदम चाहिँ के भयो, नाङ्गो भयो, होइन? येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै गर्दाखेरि के गर्नुभएको छ? येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिए। सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ असल गोठालो किन हो भने चाहिँ उहाँले आफ्नो भेडाहरूको लागि के दिनुभयो? प्राण दिनुभयो। अनि येशू ख्रीष्टलाई क्रुसमा टाँग्दै गर्दाखेरि आज हामी उहाँको शरीर र रगत लिन गइरहेका छौँ। येशू ख्रीष्टलाई क्रुसमा टाँग्दै गर्दाखेरि उहाँको दुईटै हातमा किल्ला ठोकेका थिए, उसको खुट्टामा किल्ला ठोकेका थिए है, काँडाको मुकुट पहिराइरहेका थिए। अनि उसको वस्त्रलाई खोलिकन चाहिँ के गरिरहेको थिए तिनीहरूले? जुवा खेलिरहेको थिए, चिट्ठा हालिरहेको थिए, तिनीहरूको वस्त्र कसले लान्छ? येशू ख्रीष्टलाई त्यो अवस्थामा झुन्डाएर ल्याङ फ्याङ पारिरहेको थियो, लत्थालिकै भइरहेको थियो येशू ख्रीष्ट, होइन र? हामीले देख्दै गर्दा सम्झाउनुहोस् त, तपाईँ र मेरो लागि मर्नुभएको येशू कुन अवस्थामा थियो होला? त्यो क्रुस त मेन बाटोमा थियो, त्यो डाँडोको धारा मानिसहरू हिँड्थे, थुक्थे, हेर्थे, कति गिल्ला गरे होला होला, कति लाजा मर्दो भयो होला हो, होइन र? कसको लागि भन्नुहोस् त? तपाईँ र मेरो लागि। भालाले घोच्दै थिए, कोर्रा हान्दै थिए, त्यो राजा हो, भयङ्कर राजा हुन्छ, ला राजाको त मुकुट पो चाहिन्छ त भनेर काँडाको मुकुट टाउकोमा लगाइदिँदै थियो। यो त यहुदीहरूको राजा भनेर दोष पत्र त उसको लागि त निधारमाथि नै ठोकिदिएका थिए। कसको लागि मर्दै थियो भन्नुहोस् त? तपाईँ र मेरो लागि। तपाईँ र मेरो लागि चाहिँ येशू मर्नु हुँदै थियो। सारा मानिसले उसलाई घोच्दै थिए, कुट्दै थिए, पिट्दै थिए, तर येशूले के भन्नुभयो? पिता यिनीहरूलाई के गर? क्षमा गर। पिताले के क्षमा गर्नुहोस् भन्नुभयो। हेर्नुहोस् है, किन त्यो भन्ने आँट कहाँबाट आयो? त्यो भन्ने शक्ति चाहिँ कहाँबाट आयो भन्नुहोस् त? त्यो शक्ति चाहिँ नि येशू साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
अनि उनले चाहिँ त्यो मानिसहरूले गर्दै गरेको पीडालाई होइन, त्यो मानिसहरूले थुक्दै गरेको कुरालाई होइन, मानिसहरूले कोर्रा लाउँदै गरेको कुरालाई होइन, मानिसले गिल्ला गर्दै गरेको कुरालाई होइन, मानिसले तमासा बनाउँदै गरेका कुरालाई होइन, मानिसले दोष लाउँदै गरेका कुरालाई होइन, तर येशू ख्रीष्टले त्यो मानिसहरूको आत्मा मर्दै गरेको कुरालाई देख्नुभएको थियो, मर्दै गरेको देख्नुभएको थियो। यो आत्मा त नष्ट हुँदैछ, तर आज विजय भएको छु, येशू ख्रीष्टले उद्धार दिनुभएको छ। अब यो मानिसहरूको लागि उद्धारको बाटो चाहिँ क्रुस छ भन्ने कुरो चाहिँ येशू ख्रीष्टले देख्न सकेका थिए। त्यसै कारण येशू ख्रीष्टले के गर्नुभयो? क्षमा दिनुभयो। जब हाम्रो आत्मिक आँखा खोलिन्छ नि, तब चाहिँ हामीले संसारले देख्ने र हामीले देख्ने कुरामा फरक हुन्छ। हाम्रो आत्मिक आँखा खोलिएको छैन भने चाहिँ हामी संसारले जस्तै हेर्न थाल्छौँ। तर जब हाम्रो आत्मिक आँखा खोल्छ नि, हाम्रो हेराइ नै हाम्रो के हुन्छ? परिवर्तन हुँदछ है। अनि येशूलाई मार्ने यस्तो डरलाग्दो प्लानिङ योजना भयो है। हामी यर्मियाको किताब हेरौँला। यर्मिया किताब 1:5 यसरी लेखेको छ, मैले तिमीहरूलाई पेटमा रच्नुभन्दा पहिले नै म तिमीलाई चिन्दथेँ, अनि तिमी गर्भबाट निस्कनभन्दा पहिले नै मैले तिमीलाई पवित्र गरे र जाति जातिका निम्ति तिमीलाई भविष्यवक्ताको रूपमा नियुक्त गरे। यर्मियालाई परमेश्वरले अगमवक्ता बन्नलाई, भविष्यवक्ता बनाउनलाई चाहिँ के गरेको रहेछ? पहिला नै चुन्नु भएको रहेछ। आमाको पेटमा आउनुभन्दा, आमाको गर्भमा आउनुभन्दा पहिला नै परमेश्वरले के गर्नुभएको छ? रच्नु भएको रहेछ। आज तपाईँहरू यहाँनिर हुनुहुन्छ नि, हामी यहाँ छौँ नि, हामीलाई लाग्छ हाम्रो समस्याले प्रभुले निको पार्नुभयो अनि हामी यहाँ आउनुभयो आयौँ होइन। हामी सोच्छौँ मैले यस्तो गरेको थिएँ अनि प्रभुले मलाई निको पार्नुभयो अनि म यहाँ आएँ, प्रभुले मलाई दुनियाँ मैले पूजापाठ गरेँ, कसैले सुनिँदैन, तर प्रभुले सुन्नुभयो अनि म यहाँ आएँ। तर होइन सके, आज तपाईँहरू यहाँ त्यसै आउनुभएको होइन। तपाईँ आउने त त्यो बाटो मात्र हो, तर तपाईँलाई परमेश्वरले तपाईँ आमाको गर्भमा हुनुभन्दा पहिला नै चुन्नु भएको छ। तपाईँहरू चुनिएका जनहरू हो है। यसकारण प्रभुले बोलाउनु भएको है। तपाईँ आउने बाटो मात्र हो। बिमारीबाट आउनुभयो, रोगबाट आउनुभयो, समस्याबाट आउनुभयो, धेरै कुराहरू आउनुभयो, त्यो त बाटो हो। तर तपाईँलाई चुन्नु चाहिँ प्रभुले आमाको गर्भबाट चुनेको रहेछ। आज येशूको जीवनमा पनि परमेश्वरले येशूलाई शक्तिशाली व्यक्ति बनाउनको लागि के गरेको थियो? आमाको गर्भबाट नै चुनेका थिए है। हेर्नुहोस् है, आमाको गर्भबाट नै चुनेका थिए। अनि परमेश्वरको वचनले भन्छ मत्ती 22:14, किनकि बोलाएको धेरै छन् तर चुनिएको चाहिँ के छ अरे? थोरै छ। बोलाउनु चाहिँ थुप्रोलाई बोलाएका छन्, तर त्यहाँबाट परमेश्वरको राज्यको काम गर्नको लागि थोरैलाई चुन्छ है प्रिय। यसकारण तपाईँ र मैले बोलावटलाई बुझ्नुपर्छ। हामीले हाम्रो बोलावट नबुझ्दा चाहिँ हामी डिस्टर्ब गरी पठाउँछौँ। हामी परिवारमा डिस्टर्ब गरेर पठाउँछौँ, मण्डलीमा डिस्टर्ब ल्याउँछौँ, समाजमा डिस्टर्ब ल्याउँछौँ। किनभने हामीले हाम्रो बोलावटलाई बुझेकै छैनौँ होइन। यौनालाई के भन्यो? त्यो चाहिँ 99 सहरमा जा भनेको त्यो कहाँ गयो? तर्सिसतिर गयो। समस्या भयो नि होइन। त्यो जहाजको मान्छेलाई समस्या भयो, जहाजको मान्छेलाई टिपेर पानीमा फ्याँकुन्जेल भयो, पानीमा फ्याँकेर प्रभुले माछाको पेटभित्र राख्नुभयो। सुन्नुहोस् है, तपाईँ र मैले जब आफ्नो बोलावटलाई बुझ्दिनँ नि, हामी हाम्रो इच्छामा परमेश्वरलाई चलाउनु खोज्दा चाहिँ नि त्यो समस्या हुन्छ। हामी चाहिँ परमेश्वरको इच्छामा चल्नुपर्ने व्यक्तिहरू हौ नि त। प्रभुले बनाउनु भएको नि त हामीलाई, हामीले परमेश्वर बनाएको होइन नि त। यसकारण प्रभुले भन्नुभयो, तिमीहरूले हातले बनाएको मन्दिरमा चाहिँ म बास गर्दिनँ। आज संसारमा पहिला तपाईँ र म नहुँदा चाहिँ हामीले परमेश्वर बनाउँथ्यौँ नि त, हामीले बनाएको नि त भगवान् होइन र। एउटा ढुङ्गा देख्यौँ, त्यहाँ फुलमाला गऱ्यौँ, हामीले बनाएको होइन। हामीले कलाकार भयौँ, मजाको लागि यस्तो हुन्छ होला हौ प्रभु भनेर बनायौँ, त्यो हामीले बनाएको परमेश्वर हो। त्यसमा हाम्रो इच्छामा जे गर्दा पनि हुन्थ्यो, आज पूजा गर्दा पनि हुन्छ, भोलि नगर्दा पनि हुन्छ होइन। धुप घुमाउँदै उता गाली गर्दै यता धुप घुमाएर सिङ्गा लाउँदा पनि हुन्छ, केही पनि फरक पर्दैन। त्यो चाहिँ हामीले बनाएको थियौँ परमेश्वर। तर आज चाहिँ जब प्रभुलाई चिन्यौँ नि, तब हामीले बुझ्यौँ परमेश्वरले पो हामीलाई बनाएको रहेछ। अब हामी हिँड्नुपर्ने चाहिँ परमेश्वरको इच्छामा रहेछ नि त। तर हामी धेरैचोटि हाम्रो बोलावट नबुझ्दा मण्डलीमा परिवारमा किन डिस्टर्ब हुन्छ भने नि, हामीले चाहिँ परमेश्वरलाई चलाउनु खोज्छौँ, हाम्रो योजनाहरू प्रभुको अघि राख्छौँ।
होइन नि, कहाँ परमेश्वर हामीले चलाउँदा हुन्छ? यत्रो सर्वशक्तिमान परमेश्वर। जब हामी आफै नम्र भएर प्रभुको इच्छामा हामी चल्न खोज्छौँ नि, तब चाहिँ त्यहाँ शक्तिशाली काम हुन्छ। हेर्नुहोस् है, त्यसै कारण हामीले हाम्रो बोलावटलाई बुझ्न जरुरी छ है। युसुफलाई मार्नु मात्रै होइन, युसुफलाई आफ्नो दाजुभाइले अघि रिस गरे, डाहा गरे, होइन, ईर्ष्या गरे, मार्ने प्लान गरेर लगेर खाल्टाभित्र हालिदिए है, एउटा खाल्टाभित्र फ्याँकिदिएको छ। अनि बाउलाई गइकन उसको लुगा निकालिकन उसले बाउले त्यत्रो मजाको बनाइदिएको रङ्गिन बिरङ्गिन बनाइदिएको लुगा चाहिँ लगेर एउटा पशु मारेर कुनै कुन ल्याइकन लो तिम्रो छोरालाई त के अरे जङ्गलको पशुले खायो भनेर देखाइदिएको छ। त्यति मात्रै गरेन नि, दाजुभाइले त्यहाँबाट निकालेर फेरि हिमालीहरूको हातमा के गरिदियो, बेचिदियो। बेची पनि थियो अब हेर्ने, हामी पनि बेचिएका मान्छेहरू हो नि त, होइन र? हामी पनि त्यो दासत्वमा बेचिएका थियौँ, अन्धकारको शक्तिमा बेचिएका थियौँ, नराम्रो कुराहरूमा बेचिएका थियौँ। बेचिएको नि हामीलाई शैतानले बेचिदिएको थियो। यसरी नै युसुफको दाजुभाइहरूले के गरे, युसुफलाई निकालेर त्यो खाल्टामा हुँदैन, नाफा टुटा खोज्दै थियो त्यहाँनिर। र एउटा दाजुले भन्यो के अरे, यसलाई खाल्टामा हालेर मारेर यसको रगत बगाएर त हामीलाई के फाइदा छ र, होइन? के फाइदा छ हामीलाई? बरु यसलाई हामीले बेचिदिउँ भने के हुन्छ, त्यहाँ दुई पैसा आउँछ। सुन्नुहोस् है, बेचिदियो। शैतानको योजना, मैले शैतानको योजनालाई भन्दैछु तपाईँहरूको अगाडि। धेरैचोटि हामी सेवकाई पनि नाफा र टुटा हेर्छौँ, संसार जस्तो यसो गऱ्यो भने चाहिँ हाम्रो प्रफिट हुन्छ, हामीलाई यसो गऱ्यो भने नाफा हुन्छ, यसो गऱ्यो भने हुँदैन, कहिले पनि हुँदैन। सेवकाई चाहिँ त्यो नाफा टुटाको सेवकाई नै। हामीले बाइबल नबुझ्दा चाहिँ हामीमा ठुलो समस्या छ। हाम्रो एल्डर बडीले जहिले पनि बाइबल पढ्ने प्रोत्साहन गर्नुहुन्छ, पढेर फेरि मनन गऱ्यौँ भने, बुझिन, प्रार्थना गऱ्यौँ भने बुझ्दैन। बाइबल नबुझ्दा चाहिँ हाम्रो जीवनमा डरलाग्दो समस्या हुन्छ। उहिलेको मान्छेले भन्थ्यो बाइबल आधी पढ्यो भने के हुन्छ अरे, पक्ला हुन्छ अरे भन्थ्यो नि। होइन, पक्ला त हुँदैन बाइबल पढ्दा, तर बुझेन भने चाहिँ त्यो डरलाग्दो समस्या हुन्छ। अब त्यो शब्द मैले यहाँबाट नभन्नु पर्ने, भन्नु हुँदैन, तर डरलाग्दो समस्या हुन्छ बाइबल नबुझ्दा चाहिँ। हेर्नुहोस् है। अनि युसुफलाई बेचिदियो। युसुफलाई बेच्दै गर्दा 20 टुक्रा चाँदीको सिक्कामा के गरिदियो, बेचिदियो। यीशु ख्रीष्टलाई पनि बेचिदिएको थियो नि, होइन, 30वटा चाँदीको टुक्रामा। कसले बेच्यो भन्नुहोस् त, नाफा र टुटा हेर्दै गर्दा। यीशुलाई बेच्दै बेलामा चाहिँ इस्करियोतीको हातमा जहिले पनि पैसाको थैली हुन्थ्यो। याद गर्नुभएको छ, त्यो फोटोतिर पनि यसो थैली लिएर बसिरहेको। जब हामी संसारप्रतिको लोभ र लालसामा हामी पसेका हुन्छौँ नि, तब हामीले परमेश्वरलाई अनि मानिसलाई बेच्नु कति बेर पनि लाग्दैन। किनभने हाम्रो विवेकमा जहिले पनि हामीलाई नाफा र टुटाको दिमाग आइरहेको हुन्छ। अनि त्यो लस नाफा हेर्ने चाहिँ नि संसारका कुराहरू हो। प्रभुमा आएर पनि हामीले संसारको आदत बानी बेहोरा छोडेका छैनौँ भने नि के पनि फाइदा छैन। येशू ख्रीष्टलाई इस्करियोतीले बेचिदियो, झुन्डेर मऱ्यो, भुँडी फुटेर मऱ्यो। सुन्नुहोस् है, किनभने त्यो चाहिँ जहिले पनि पैसा रुपियाँको लालची थियो, लोभी थियो। अनि बाइबलले भन्छ पैसा रुपियाँको मोह चाहिँ के अरे सबैभन्दा खराबीको जड हो। कमाउनु अर्को कुरा हो, लोभ गर्नु अर्को कुरा हो। अनि त्यो लोभले चाहिँ के गरिदियो, परमेश्वरको दृष्टिमा त्यो सबैभन्दा घिनलाग्दो कुरा हो। तपाईँले 10को 20 कमाउँदै हुनुहुन्छ भने त्यो सोच्नु हुँदैछ भने त्यो चाहिँ पाप हो है, बाइबलले भन्छ है। अनि बिचरा युसुफलाई के गरिदियो, लगेर बेचिदियो। हेर्नुहोस् है, बेचिदियो। अनि बेचेपछि पोतिफरको घरमा बेचिदियो। हेर्नुहोस् है, अब यहाँ एउटा घटना छ है, पोतिफरको घरमा बेचिदियो, राजाको एउटा दरबारको है बोडीगार्डको घरमा बेचिदियो। अनि बेचिदिएपछि युसुफ बिचरा सिधा होइन, त्यो घरमा युसुफ आएकोदेखि ठुलो आशिष आयो, अझै पनि आशिष आयो। अब धनी मान्छेको घरमा अझै पनि आशिष आयो, शक्तिशाली मान्छेको घरमा। त्यहाँ हामी 29 अध्यायदेखि पढौँ न है, 11 यहाँ पनि छ, अलिक माथिदेखि पढ्यो भने हुन्छ होला है। 9देखि पढ्छु ल म। यहाँनिर पोतिफरको घरमा बेच्दै गर्दा चाहिँ बेचिदियो, काम गर्ने रूपमा लगेर बेचिदियो। अघि त्यो व्यापारीहरूले किनेको थियो, तिनीहरूले लगेर एउटा पोतिफरको घरमा बेचिदियो। अनि त्यहाँ बेच्दै गर्दाखेरि चाहिँ बेच्दा गर्दै बिचरा काम गर्नु गएको, अनि मालिकले उसलाई के गर्यो, मालिकले भन्यो, हेर तिमी त राम्रो असल मान्छे रहेछौ, त्यो भनेको छैन है बाइबलमा, फेरि खोज्नु होला नपाउला, फेरि अप्ठ्यारो हुन्छ है, यो मैले नै त्यसलाई मिलाएर भन्नु चाहेको ताकि मजाले बुझोस् भनेर है। तिमी त एकदम राम्रो, किनभने यो कथा सबलाई थाहा छ होइन, अनि राम्रो मान्छे हो तिमी एकदम, लु अब तिम्रो लागि सबै कुरो अब जिम्मा दियो उसको मालिकले। अनि गयो, अनि जाँदाखेरि चाहिँ ऊ घरमा, अनि मालिकनीले चाहिँ युसुफ अब एउटा जवान केटा होइन, 17-18 वर्षको केटा है, त्यति बेलासम्म त 20-22 वर्ष पुगेको थियो होला, एकदम लट्ठा जवान, अनि एकदमै गालो गालो रातो रातो गाला भएको, एकदम हेर्दा पनि ह्यान्डसम मजाको केटा। अनि पोतिफरको बुढीले चाहिँ उसलाई के गर्नु थाल्यो, आँखा लाउनु थाल्यो, मिन्स लोभ गर्न थाल्यो, अनि बार बार उसलाई व्यभिचारको निम्ति उस्काउन थाल्यो। यहाँनिर त्यही कुरा लेखेको छ, हेर्नुहोस् है, उस्काउन थाले। अनि बार बार उस्काउनु थाल्दाखेरि चाहिँ बाइबलले भन्छ व्यभिचारदेखि चाहिँ तिमीहरू के गर, भागा भनेको छ। युसुफले त्यही कन्डिसन गरेको छ। युसुफले भनेको छ यो घरको सबै कुरो मलाई दिएको छ, यहाँको हेरचाह गर्नु सबै कुरो मेरो अधीनमा छ, तर तपाईँ चाहिँ मेरो अधीनको होइन, तपाईँ चाहिँ को, मेरो मालिकको पत्नी हो। तर उसले के गरेन, मानेन। नमान्दा चाहिँ युसुफमाथि के गर्नु थाल्यो, एक दिन त घर बढाउँदै गर्दा काम गर्दै गर्दा युसुफलाई समात्न पुगे। समात्न पुग्दा चाहिँ युसुफ त्यो कोठाबाट भाग्दाखेरि चाहिँ उसको लुगा पक्रियो। पक्रिँदा चाहिँ युसुफले चाहिँ के गर्यो, आफ्नो लुगै छोडेर के गरिदियो, भागिदियो। भागी बिचरा, अब के गर्नु त त्यस्तो अवस्थामा होइन। अनि हेर्नुहोस् है, त्यहाँबाट पढ्दै जानुहोस् त तल अझै आएपछि नि त्यहाँनिर एउटा मिठो कुरा के छ भने नि, युसुफको पोतिफरको बुढीले चाहिँ के गरे, त्यहाँबाट हल्ला गरेको छ, लु हेर एउटा हिब्रू मान्छे ल्याएको छ यहाँनिर, लु यिनीहरूले त यसले त मलाई त हामीलाई त बलात्कार गर्नु आएछ, यो केटा मेरो मालिकले ल्याएर राखेको केटा त के गर्नु आएको छ, मलाई बलात्कार गर्नु आएको छ, यहाँ र यी लुगा मेरो हातमा छ, त्यसको लुगा। चार पाँचजना मान्छेलाई बोलाइहालेछ। बोलाएर गाउँको मान्छेहरू आएर ए हो र, ए त्यस्तो पो त्यो केटा त सुरु भएछ। बाइबलको घटना भयो त्यो हेर्नुहोस् है, सुरु भयो। अन्त त्यहाँ हङ्गामा भयो, सुरु भयो। युसुफ त बिचरा के गरिदियो, भाग्यो है। अनि उत्पत्ति 29:19 र 20 आइपुग्दै गर्दाखेरि चाहिँ नि मालिक आएको छ। अनि मालिक आउने बित्तिकै मालिकलाई के भनेको छ आफ्नो बुढीले, लु हेर तपाईँले ल्याउनु भएको मान्छेले त मलाई यस्तो बलात्कार गर्न आयो, म माथि हातपात गर्न आयो, अनि त्यसलाई मैले उयो गर्दाखेरि त त्यो भाग्यो, अनि त्यसको लुगा यहीँ छ हेर है, अघि तिन चारजनालाई हल्ला गरेर ठिक्कै पारिरहेको छ हो, तिनीहरूले पनि ल्याएर के गर्यो, अँ हो नि राजा, उसले कराउँदै गरेको हामीले सुनेको नि। के गर्यो राजा, राजाले चुप्प लागेर त्यहाँ रिस उठेर के गर्यो, अहिलेको युसुफलाई त सिधै के गरिदियो, सेनाहरू बोलाएर जेलमा हालिदियो। अब राजाले बुढीको कुरा सुन्यो, अरू कुराहरू सुन्यो, के गरिदियो, लगेर सिधै जेलमा हालिदियो। हेर्नुहोस् है, अघिसम्म असल दास, असल काम गर्ने होइन, त्यो आएर त्यो घर अझै आशिषित भएको थियो युसुफ आएर। तर बाइबलले चाहिँ के बताउँछ भन्नुहोस् त, बाइबलले मत्ती 18:15-17 पद पढ्नुहोस् त। मत्ती 18:17 छिटो पढ्नु त, 1 बजीभित्र म सक्दिहाल्छु। मत्ती 18:15-17
यदि त्यसले तिनीहरूको कुरा पनि सुन्न इन्कार गर्छ भने मण्डलीलाई भन र त्यस 15।
होइन हौ, 15देखि हो, 5देखि 15देखि 17 हो।
ए, तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिमीले तिम्रो भाइलाई आफ्नो बनाऊ, तर त्यसले सुनेन भने आफ्नो साथ अरू दुईजनालाई लैजाऊ र दुई तीन साक्षीका मुखबाट एक एक कुरा पक्का गर। यदि त्यसले तिनीहरूको कुरा पनि सुन्न इन्कार गर्छ भने मण्डलीलाई भन र र त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्छ भने त्यो तिम्रो लागि अन्य जातिका महसुल उठाउने सरह होस्।
बाइबलले के सिकाउँछ भने नि, हामी प्रभुको जनहरू, हामी संसारका मानिस होइनौँ नि त, होइन? हामी प्रभु पाएका छोरछोरीहरू हौँ। संसारमा यस्तो थुप्रो कुराहरू हुन्छ, हेर्नुहोस् है, कसले दोष लगाउँछ, कसले के भन्छ, कसैलाई के भनी पठाउँछ, हुन्छ नि, मण्डलीमा आउँछन्। तर के गर्नुपर्ने रहेछ भन्नुहोस् त, हामी प्रभुको जनहरूले पहिला गएर फोन गर्नु पर्छ। अहिलेको जमानामा हुन्छ व्यक्तिगत फोन गर्नुहोस्, तपाईँको त यस्तो यस्तो कुरा पो सुन्दै थिएँ त, के भयो, होइन र? बाइबलले के सिकाएको छ? त्यही कुरा सिकाएको छ नि। र पनि त्यो मान्छे मान्दैन भने दुईजना लिएर जाऊ भनेको छ, साक्षी बोकेर जाऊ भनेको छ। अन्त पनि मानेन भने चाहिँ तिन चारजना लिएर जाऊ, र पनि मानेन भने चाहिँ तिमीले के गर, सिधै मण्डलीमा एलाउन्स गर। बाइबलले सिकाएको। हामी परमेश्वरसँग हिँड्ने मान्छेहरू चाहिँ वचनसँग हिँड्नुपर्छ। तर हामी त एउटा कुरा पाएपछि त के हुन्छ, न्युज रिपोर्टरहरूले पाएको मसला जस्तो हुन्छ। हामीले पालन गर्दैछौँ, हामीले वचन तयारी गर्छौँ, हो कि होइन? हामी कहाँबाट भन्नुपर्ने, कताबाट भन्नुपर्ने, कसलाई भन्नु, हल्ला बिचाउने, कहाँ के मरेहरू उता मरेहरू किसिम गर्छ। बाइबलले हिँड्दैछौँ भन्नुहोस् त। त्यो पोथीभर जस्तै हुन्छ। बुढीले भन्ने बित्तिकै युसुफको के पनि न्याय हेरेन, सोधेन पनि युसुफलाई बोलाएर के गरिदियो, सिधै जेलमा हाल्यो। सत्य घटना थियो त्यो, भन्नुहोस् त, थिएन नि त। युसुफले पोतिफरको बुढीलाई रेप गरेको थियो र त्यहाँ बलात्कार गरेको थियो र? थिएन नि। तर के भयो त? उसको जिन्दगी त लगेर कहाँ हालिदियो उसलाई? खोरभित्र ठोकिदियो। तर बाइबलले चाहिँ के भन्दछ त? अर्काको कुरा सुन्ने बित्तिकै तिमीले गएर पहिल्यै गएर हल्ला गर, मण्डलीमा पञ्चायत गर, कहाँ गएर सुरु गर भनेको छ कि पहिला गएर व्यक्तिगत सोध भनेको छ। हामी तपाईँ र हाम्रो काम चाहिँ के हो? व्यक्तिगत सोध्ने। मित्र साथीहरूले काहीँ गल्ती देख्दैछ भने नि उसलाई गएर पहिला सम्झाऊ, भाइ मैले यहाँ गल्ती देख्दैछु, यो कुरा सुन्दैछु, के सही हो? तर उसले भन्छ नि त होइन, सही हो कि के हो, गलत हो कि भन्छ नि उसले। आज सम्झाउनु भयो, मानेन। फेरि दुई चार दिन तपाईँले हेर्नुहुन्छ त्यो केटा जस्तोको तस्तै छ है, त्यो मान्छे जस्तोको तस्तै छ। फेरि दुई तिनजना मण्डलीको लिएर जाऊ, सम्झाऊ। तर हामी त के गरिदिन्छौँ, डाङ बनाइदिन्छौँ। कहाँ सत्य हो, कहाँ राइट हो, के थाहा छैन, के सत्य हो के बुझ्दैन हामी। इन्डियन आइडलमा क्रिस्चियन गीत गाएर उहाँ गएर आयो अरे भनेर हल्ला गर्छौँ, तर हामीले निहालेको हुँदैन त्यो एडिट हो भनेर। सत्यतै बुझ्दैनौँ नि त हामी। हामीलाई त वचन के हुन्छ, भित्ता देख्दा आउँछ होइन, रुख देख्दा आउँछ, ढुङ्गा देख्दा हामी इमोसनल हुन्छौँ। त्यो त इमोसनल हो नि, इमोसनलले त मान्छे मार्छ, जीवन दिँदैन प्रिय। म सिधै भनिदिन्छु आज चाहिँ के भने नि, हावाको वचन सुन्नुहुन्छ भने नि आत्मा मर्छ। बुझ्नुभयो? एउटा आत्माको लागि एउटा पास्टर एल्डर्सहरूको काम चाहिँ नि दिनरात घोडामा जानु। आज यो वचन रेडी गर्नुको लागि म 12-1 बजी रातिसम्म घोडामा गइरहेको थिएँ। किन चाहिँ छ वचन बोल्नु? म त आयो वचन बोल्यो भने त्यहाँ के त्यसको लेखा यस्तो डरलाग्दो हुन्छ, यस्तो डरलाग्दो भोग्नुपर्छ त्यसको लेखा। परमेश्वरलाई दिले, अब परमेश्वरलाई हामीले जे पाए त्यही ल्याएर जोडिदिने प्रभुको नाउँमा, त्यही त हो झुटा अगमवक्ता। प्रभुले भनेकै छैन, हामीले प्रभुले भनेको भनिकन बोल्छौँ होइन। त्यो चाहिँ झुटो अगमवक्ता हो, त्यो त झुटो मेसेज हो। त्यसले चाहिँ आत्मा जित्ने होइन, आत्मा बिगारिदिन्छ। आज हामीले सिक्नुपर्ने, मण्डलीको जनहरू, मण्डलीको छोरछोरीले सिक्नुपर्ने कुरा चाहिँ के हो? कसैको पनि केही कुरा सुन्नुहुन्छ भने व्यक्तिगत कुरा तपाईँले सम्झाउनुहोस्, सिक्नुहोस्। हामीले परमेश्वरको वचनले के भन्छ, हामीले वचनै पढ्दैनौँ, हामीलाई चाहिने चाहिने वचन पढेपछि हामीलाई थाहै हुँदैन। त्यसले गर्दा हामी वचनदेखि एकदमै ट्र्याकदेखि बाहिर भएको कारणले गर्दा हामी के गरी पठाउँछौँ, खतम बनाइ पठाउँछौँ। हामीले परमेश्वरको राज्यलाई, प्रभुको कामलाई हामी ल्याङ फ्याङ बनाइदिन्छौँ। तर त्यो दोषपत्र लाग्दै गर्दाखेरि मेरो जीवनमा यो दिनहरूमा धेरै घटनाहरू घटे, तपाईँहरूलाई थाहा छ।
कन्टिन्यू 3 दिन लगातार। ऊ हाम्रो बहिनी यही छ, बहिनीलाई थाहा छ, यत्रो वर्ष आएर मैले त्यहाँ सेवाकाई गरेको, लगातार परीक्षा आयो, लगातार परीक्षा आयो। मैले यहाँ गवाइदिएँ, मेरो जीवनमा 4टा परीक्षा एउटै उद्देश्य थियो, खालि मेरो इज्जतलाई बर्बाद पार्ने। तर कसले बुझेन। बुझ्यो होला तपाईँहरू प्रियहरू, क्षमा माग्नु चाहिँ कतिले बुझ्नुभयो होला, तर धेरैले बुझेन। किनभने आत्मिक आँखा खोलेको भए पो थाहा हुन्छ त परमेश्वरको सत्यतालाई, होइन? आज त्यो लडाइँ लड्दै गर्दा मलाई बदनाम गर्दै थियो, मलाई भन्दै थियो, मलाई परवाहै थिएन। किन भन्नुहोस् त? किनभने यो संसारमा त आज एक दुई दिनलाई कोही भन्छ, भोलि बिर्सिहाल्छ। तर आत्मिक जीवन बाँच्दै गरेको हेर्दै थिएँ। मण्डलीमा काम भएको छैन, देख्नु भएको छैन तपाईँहरूले मण्डलीको काम कति आत्मा बाँच्दैछ, देख्नु भएको छ? आत्मिक आँखाले हेर्ने कोसिस गर्नुहोस् त। मण्डली चाहिँ के हो? त्यो बेलुका जिरा पानीमा भिजाएर बिहान उम्रेको जस्तो हो? होइन नि। परमेश्वरको राज्य मैले भने त एउटा आत्मा अन्धकारको शक्तिबाट एउटा आत्मालाई खोसेर ल्याउनु खेला चाहिँ कुरो हो। केलाई चाहिँ सजिलो लाग्दैछ तपाईँ र मलाई भन्नु त? वर्षौँ वर्षौँदेखि पुर्खा पुर्खादेखिको त्यो धर्म कर्म गरेर आएको व्यक्तिलाई येशू ख्रीष्टमा चाहिँ उद्धार छ भनेर त्यो पन्जाबाट फुस्काएर ल्याउनु सजिलो हो? शक्तिले हुन्छ। त्यसको लागि घोडामा जानुपर्छ, प्रार्थनामा जानुपर्छ, महिनौ लाग्छ। पर निकाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अझ किन मेरो जीवनमा यस्तो स्थितिहरू आइपुग्यो तपाईँहरूलाई थाहा थियो? किनभने पास्टर चाहिँ के को लागि लड्दै थियो? धार्मिकताको लागि लड्दै थियो। मलाई दुनियाँभरको कुरा भने मलाई परवाह थिएन, तर मैले जित्दै गरेको आत्मालाई हेर्दै थिएँ। मैले जित्दै गरेको आत्मालाई देख्दै थिएँ। म पनि त मान्छे हो, मलाई पनि त दिल दुख्छ, होइन र? मलाई पनि त चोट लाग्छ, तर मैले त्यसको परवाह गरिनँ। किनभने नि मैले जित्दै गरेको आत्माहरूको लागि धन्यवाद दिँदै थिएँ। त्यो समय मलाई परमेश्वरले त्यो कलवरी क्रुसको कुराहरू सिकाउनु हुँदै थियो। मलाई बदनाम गर्ने, मलाई भन्ने, मलाई नराम्रो भन्ने, मलाई थुक्ने, मलाई गाली गर्नेको लागि मैले क्षमा गर्नु र प्रार्थना गर्नु चाहिँ नि मुखले भन्नु र प्र्याक्टिकल गर्नुमा गाह्रो रहेछ। अनि त्यो दिनहरूमा मैले हाम्रो सागर दाजुको बाबुलाई पनि सम्झिँदै थिएँ क्या, बखती अङ्कल है, उसको छोरालाई, छोराको गल्ती थियो तैपनि छोरालाई मारिदियो। कस्तो डरलाग्दो प्रकारले कलम काटेको गाजमा है फ्याँकी फ्याँकी मारिदियो। अनि मरेर मेडिकल लग्यो, हामी पनि थियौँ त्यति बेला। अनि त्यो व्यक्तिहरूलाई पक्रेर ल्यायो, मार्नेहरूलाई पक्रेर ल्यायो। र बखती अङ्कलले के गरिदियो? ख्रीष्टको नाममा क्षमा गरिदियो। सुन्नुहोस् है, हामी बोल्नु सजिलो बोल्छौँ नि यहाँबाट, चिच्याउँदै कराउँदै मजा आउँछ, तर प्र्याक्टिकल जिउनु क्या होइन, त्यो घडी चाहिँ क्षमा गर्नु। हेर्नुहोस् प्रिय, आज मेरो लागि थुप्रो के के भयो, कसो कसो भयो त्यो छोडिदिनुहोस्, किनभने एउटा युद्ध लड्दैछु म। तपाईँहरूले देख्नुभएको भने चाहिँ मण्डलीको भेडाहरूको लागि, प्रभुको भेडाहरूको लागि म लडाइँ लड्दैछु अगाडि। अनि म चाहिँ यहाँ बोल्नु मात्रै होइन नि, आत्मिक लडाइँ लड्नुपर्ने हुन्छ। म मात्रै आउँछ बार, कोसम्म आउँछ? हाम्रो रुबेन दाइले क्याप्टनको कुराहरू गर्नुहुन्छ मजाले होइन। लडाइँमा जाँदै गर्दा चाहिँ कसलाई लडाउँछ पहिला? क्याप्टन लड्यो त सकेको नि, होइन र? हो कि भन्नुहोस् त? हिजो साँच्चै मैले त्यो व्यभिचारको काम गरेर म बर्बाद भएको भए, मैले केही कुरा गरेको भए त ल मण्डली तुडिन्थ्यो नि त, होइन र? तुडिन्थेन र? बाङबुङ हुन्थ्यो। शैतानले के चाहन्छ भन्नुहोस् त? थुप्रो प्रहार गरे मेरो जीवनमा। मैले तपाईँहरूलाई गवाई बताएँ होइन, आफ्नै मित्रले यत्रो वर्ष भाइ जस्तो माया गरेकोले दोष लगाइकन चल्यो, त्यहाँबाट आफ्नै मुटुको टुक्राले लथालिङ्गै बनाइदियो, त्यहाँबाट त्यत्रो सेवा गरेर पनि आएर डाइरेक्ट दोष लगाइदियो यसले। अन्तमा केही उपाय भएन, शैतानले मलाई डरलाग्दो प्रहार गर्यो। तर मलाई केही जस्तो लाग्दैन, किन भन्नुहोस् त, म युद्धको लागि लड्न निक्लेको व्यक्ति हो। खालि तपाईँहरूको प्रार्थनाको खाँचो छ, तपाईँहरूको प्रार्थनाको सपोर्ट छ भने नि मलाई के पनि फरक पर्दैन, होइन र? किनभने मैले चाहिँ मेरो युद्ध चाहिँ परमेश्वरलाई के गर्न सिकेको थिएँ, दिन सिकेको थिएँ, हेर्नुहोस् है। अनि युसुफ खाल्टामा हुँदै गर्दा चाहिँ के भयो भने चुपचाप बसेको छ, याद गर्नुभएको छ? आफ्नो दाजुभाइले युसुफलाई कहाँ हालिदिए? खाल्टामा हालिदिए। फेरि त्यहाँबाट लगेर बेचिदिए। त्यति बेला पनि युसुफ बोलेकै छैन। युसुफले देखेको सपना त के थियो? सबै मानिसहरूले उसलाई ढोक गरोस्, आदर गरोस्, इज्जत गरोस्, होइन? त्यही त सपना उसले देखेको थियो, ताकि मलाई चाहिँ परमेश्वरले उच्च पार्नुहुन्छ अनि सबै मानिसहरू मेरो चरणमा आउँछ भन्ने कुरो उसले देख्दै गरेको सपनाको दर्शन चाहिँ त्यही थियो। तर त्यहाँ भइरहेको थियो र यीशुको जीवनमा त उल्टा हुँदै थियो नि त, होइन? है, ऊ त खाल्टामा पर्दै थियो, मार्नुको लागि उसलाई षड्यन्त्र रचिरहेको थियो, उसलाई जेलमा हालिदियो, उसलाई बेचिदियो, उसलाई जेलमा हालिदियो। हेर्नुहोस् है, त्यहाँ भइरहेको थिएन नि। तर अन्तमा गएर परमेश्वरले एउटा शक्तिशाली काम गर्नुभयो क्या है। एबिसी 6:12 पढ्नुहोस् त। सरी ल, म पढिहाल्छु, ढिलो हुन्छ होला। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशका स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। हामी चाहिँ के लडाइँ लड्छौँ भने रगत र मासुको होइन, हामी चाहिँ के लड्छौँ? आत्मिक युद्ध लड्छौँ। तर हामी त के गरिरहेका छौँ भन्नु त, कुरा सुन्ने बित्तिकै हामी त समाज जस्तो बनाइसक्यौँ त। अब बात मार्नुपर्छ, अब कुरा हुनुपर्छ भन्ने पो भएको त। अब हामी त परमेश्वरको वचन खै हाम्रो जीवनमा? कि मलाई दोष लगाउँदा, मलाई नराम्रो भन्दा मलाई रिस उठ्दैन? सक्दिनँ होला म झगडा गर्नु। यस्तै दुनियाँबाट फर्केर आएको, यस्तै दुनियाँ मेरो पुरानो ब्याकवर्ड हेर्नु पर्दा यति डरलाग्दो छ, त्यो दुनियाँबाट फर्केर आएको व्यक्ति हो। तर मैले के सिकेको थिएँ भन्नुहोस् त? शैतानले चाहिँ जहिले पनि तपाईँ र मलाई शरीरमा हिर्काउँछ, शरीरमा चोट पार्छ। त्यसले डाइरेक्ट आत्मा छुनु सक्दैन, त्यसले पहिला शरीरलाई नाङ्गो बनाउँछ। तर मेरो काम चाहिँ हो के हो? आत्मिक लडाइँ लड्नु, होइन? मलाई दोष लाग्दै थियो, मलाई नराम्रो भन्दै थियो, थुक्दै थियो, के जे भन्दै थियो। मण्डलीमा त समाज घर जस्तो मिटिङ गर्नु आँटिसकेको थियो। तर बाइबलले त आत्मिक लडाइँ लड भनेको छ त, होइन? खै हामीले वचन बुझेको? पत्रुसहरू जेलमा पर्दै गर्दा मण्डलीले के गरे? गएर झेलखाना घेराउ गरे। उही पत्रुसलाई छोड्नै पर्छ भने के गरे मण्डलीले? दिन रात घुँडा टेके, प्रार्थना गरे। अनि शक्तिशाली काम भयो पत्रुसको जीवनमा। तिनीहरूको जीवनबाट के भयो? त्यो साङ्लोहरू फुटेर गएको छ। आत्मिक लडाइँ हामी लड्नुपर्छ, त्यसले शरीरमा हिर्काउँछ। प्रिय, आज तपाईँको परिवारहरूमा रोग आइरहेको छ, समस्या आइरहेको छ, कतिको घटी कमी छ, कतिको के के छ, यो सबै कुराहरू व्यर्थ भएको होइन। यो युद्ध हो, यो प्रिय, यो चाहिँ युद्ध हो, एउटा आत्मिक युद्धभित्र छौँ हामी। हामीले बुझ्यौँ भने चाहिँ नि त्यो त्यसै आछ, सक्दैन त्यसले जित्नु। येशू ख्रीष्टलाई क्रुसमा मारी छाड्यो, मारेर मात्रै छोडेर ओडारभित्र लगेर यत्रो ढुङ्गा राखिदियो, कसले पनि सताउन नसक्ने होइन, बन्द गरिदियो, खात्रो बेरिकन राखिदियो। तर परमेश्वरले केही आवाज दिनुभयो, तर उहाँले आत्मिक लडाइँ विजय हुँदै गर्दा संसारको सबै कुराहरू चाहिँ त्यो च्यानभित्रै छोडिराख्नु। हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा मेरो मात्रै कुरा गरेको होइन, एक एकवटा कुरा चाहिँ हाम्रो जीवनमा युद्धको एउटा चिन्ह हो। किनभने हामी यस पृथ्वीमा चाहिँ किन छौँ भने चाहिँ युद्ध लड्नको लागि छौँ। यस पृथ्वीमा चाहिँ हामी येशू ख्रीष्टको पक्षमा, हामी येशू जस्तै भएर युद्ध लड्नको लागि छौँ है प्रिय। हामी त येशू ख्रीष्ट जस्तै भएर युद्ध लड्नको लागि छौँ त। हामी संसारको मानिस जस्तो बन्न यहाँ छैनौँ नि। यहाँ नाम कमाउनु त कुनै के कमाउनु एकदम छैनौँ हामी, तर येशू ख्रीष्ट जस्तै भएर युद्ध लड्न छौँ। हेर्नुहोस् है। अनि अब हामीले आत्मिक युद्धलाई लड्नुपर्छ। उत्पत्ति 29:23 युसुफ झ्यालखानामा हुँदै गर्दा पनि उहाँले के देखेको छ? सपनाहरू बताइदिएको छ। सुन्नुहोस् है, यसलाई चाहिँ भन्छ बुलावट। तपाईँलाई बोलाएको बुलावटमा नि तपाईँ कहाँनिर सेटिस हुनु सक्नुहुन्छ, तपाईँलाई आनन्द आउँछ, तपाईँले गर्दै गरेको काममा तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको बुलावट हो। सबै सबै गोठालो हुनु बोलाउँदैन, सबै नै एल्डर डिकन हुनु बोलाउँदैन। परमेश्वरले मैले भने त बोलाएको थुप्रो छ र चुनिएको छ कम्ती छ। परमेश्वरको सेवा गर्दै गर्दा तपाईँले के पनि गर्नुहुँदैछ, तपाईँ आनन्दित हुनुहुन्छ भने त्यो तपाईँको बोलावट हो। त्यसलाई पक्रेर तपाईँ हिँड्नुभयो भने चाहिँ नि आशिषित हुनुहुन्छ, नत्र भने तपाईँ दुःख पाउनुहुन्छ। अशान्ति तपाईँभित्र छ, पीडा तपाईँभित्र छ भने चाहिँ तपाईँले आफ्नो बोलावटलाई बुझ्नै सक्नु भएको छैन। त्यो यौनाको जीवन जस्तै हुन्छ। पठाएको परमेश्वरले एकतिर, तर तपाईँ अर्कोतिर जानुहुँदैछ। तपाईँको जिद्दी, तपाईँको घमण्ड, अहङ्कारको कारण तपाईँ के गर्नुहुँदैछ, अर्कोतिर जानुहुन्छ। परमेश्वरलाई तपाईँले चलाउनु खोज्दै हुनुहुन्छ भने तपाईँ अशान्तिमा हुनुहुन्छ। परमेश्वरले चाहिँ भन्नुभएको छ, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु जो संसारले दिन सक्दैन। संसारले दिन नसकेको शान्ति चाहिँ के हो भन्नुहोस् त? आनन्द, उद्धार अनि मुक्ति हो। संसारले कहिले पनि दिन सक्दैन। तर तपाईँले जब मुक्ति पाउनुहुन्छ नि तपाईँ आनन्दित हुनुहुन्छ। जस्तै समस्या तपाईँको जीवनमा पर्दा, जस्तै अवस्थामा तपाईँ हुँदाखेरि पनि तपाईँ खुसी हुनुहुन्छ। युसुफ आनन्दित थियो, खुसी थियो। युसुफलाई एउटा विश्वास थियो, मलाई परमेश्वरले देखाउनु भएको सपना चाहिँ प्रभुले मलाई एक दिन के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। उसलाई खाल्टामा हाल्दा पनि असर परेन, उसलाई जेलखानमा हाल्दा पनि असर परेन, उसलाई बेची दिँदा पनि असर परेन। किनभने ऊ भित्रको विश्वासभित्र के थियो, डह्रो थियो है। अनि अन्तमा गएर परमेश्वर के अरे युसुफलाई के गरिदियो, उत्पत्ति 41 को 37 41सम्म हामीले पढ्यौँ भने अहिले नपढ्नुहोस्। लास्टमा गएर परमेश्वरले उसलाई के बनाउनु भयो, त्यहाँको शासक बनाउनु भयो, होइन र? मिश्र देशको शासक बनाउनु भयो। अनि किन बनाउनु भयो भनेको थाहा छ, त्यसको उद्देश्य एउटा थियो। सारा संसारभरि एक दिन के हुने थियो, अनिकाल लाग्ने वाला थियो। अनि अनिकाल परेपछि चाहिँ मानिसहरू के हुन्थ्यो, भोकले मर्थ्यो, होइन र? अनिकाल भएपछि भोकले मर्छ नि त। अहिले त अनिकाल हुँदैन हतपत, होइन? अहिले त आर्टिफिसियल दुनियाँ भएको के अरे चामलहरू निक्लिएको छ। तर त्यो समय चाहिँ अन्न नपाउँदा मानिसहरूमा अनिकाल लाग्थ्यो। अनि अनिकालले मानिसहरू धेरै मर्थे। अनि त्यो अनिकालबाट मानिसहरूलाई बचाउनको लागि चाहिँ त्यो सबै सपनाहरू चाहिँ परमेश्वरले दर्शनहरू चाहिँ सबै युसुफलाई दिनुभएको थियो। अनि युसुफ अन्तमा गएर त्यही मिश्र देशको ठुलो राजा भए, के अरे मन्त्री भए, होइन, शासक बने। अनि उसको योजना अनि उसको प्लानिङमा त्यो देशभरिको मानिसहरू अन्न के अरे अनिकालले मर्न परेन, त उनीहरूले हरेकले रासन पाए, अन्न पाए। आज तपाईँ र मलाई परमेश्वरले चाहिँ एउटा उद्देश्यमा चुनेको छ। आज हामी शरीरमा मर्दैनौँ प्रिय, तर आत्मामा मर्छौँ। आज तपाईँ र मलाई आत्मा बचाउनका लागि परमेश्वरले ल्याउनु भएको, तपाईँ र मलाई यो उद्देश्यमा ल्याउनु भएको कि कोही पनि आत्मा चाहिँ नमरोस् भन्ने। आज तपाईँ साँच्चै प्रार्थना गरेर आत्मिक आँखा खोल्नुहुन्छ भने नि तपाईँले आत्मा मर्दै गरेको देख्नुहुन्छ। चाहे त्यो केटी खत्तम होस्, चाहे राम्रो होस्, चाहे त्यो केटा डरलाग्दो होस्, त्यो केटा सायद नराम्रो होस्, तर त्यो केटाको क्यारेक्टरलाई होइन, तपाईँले आत्मालाई चिन्नुहुन्छ। क्यारेक्टर त भोलि चेन्ज हुन सक्छ, तर आत्मा मऱ्यो भने त्यसको लेखा कसले लिने, कसले लिने भन्नुहोस् न त्यसको लेखा। हामी आज पनि हामीले आत्मिक कुरा बुझ्दैनौँ भने चाहिँ शरीरमै छौँ प्रिय। हामीलाई शरीरको लागि मात्रै मतलब छ, वास्ता छ भने चाहिँ नि, शरीरको इज्जतको लागि तपाईँ जिउन चाहनुहुन्छ भने चाहिँ नि आत्मा चाहिँ मरिसकेको हुन्छ। मलाई त परवाही छैन, म यहाँनिर नाम सौरत यसो आराम गर्न आएको होइन। मैले मेरो मिसेसलाई भन्दै थिएँ, मेरो दाग लाग्दै गर्दा मलाई केही फरक पर्दैन भन्दै थिएँ, किनभने म मेरो इज्जत कमाउनुलाई पृथ्वीमा छैन नि त, होइन? म त्यो दिन अभिषेक लिँदै गर्दाखेरि मैले प्रभुको युद्ध लड्छु भनेर लिएको। अनि मलाई चोट लाग्दै गर्दा म भाग्नु, मलाई बाण आउँदै गर्दा म भाग्नु होइन नि, मैले युद्ध जित्नुपर्छ प्रिय। तर आज तपाईँ र म चाहिँ दुष्टदेखि भाग्दैछौँ भने चाहिँ इजरायलीहरू जस्तो हुन्छ। गोलियतले धम्की दिँदै गर्दा भाग्ने क्या। संसार देख्ने बित्तिकै तपाईँ तर्सिनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, कसैले के भन्ने बित्तिकै तपाईँको दिमाग खलबलिन्छ, डरलाग्दो तातिँदो हुँदैछ भने प्रिय आत्मिक जीवन बिग्रिँदै गएको हो, यो चाहिँ याद गर्नुहोस्। तर त्यत्रो गोलियतलाई कसले नसकेको, साउल नसकेको, त्यत्रो राजा, त्यत्रो देशले, त्यत्रो आर्मीले नसकेको, लट्टै दाउदले के गरिदिए, खत्तम गरिदिए। तर दाउद त कोसँग गएको थियो? ख्रिस्टसँग जानुभएको थियो, परमेश्वरसँग जानुभएको थियो।
आज तपाईँले अगाडिपट्टि देख्दै गरेको परीक्षालाई चाहिँ नि यत्रो देख्नुभयो भने चाहिँ नि केही जस्तो हुँदैन। त्यो चाहिँ तपाईँ आत्मामा बढ्दै गरेको हुन्छ भनेर थाहा पाउँछ। तर तपाईँको अगाडि आउँदै गरेको परीक्षालाई चाहिँ तपाईँ गोलियत जस्तो देख्नुहुन्छ भने तपाईँको आत्मा चाहिँ थकिसकेको हुन्छ। त्यहाँ ट्रेनिङ भएको आर्मीहरू होइन र? आर्मी त बिना ट्रेनिङ हुन्छ र? ट्रेनिङ हुन्छ नि। ट्रेन भएको आर्मी, राजा, सबै वस्त्र एकदम लडाइँमा जाने सबै लुगाफाटाहरू थिए, तर पनि उनीहरू युद्ध गर्न सकिरहेका थिएनन्। तर जो जङ्गलमा बसेर प्रभुसँग एकान्तमा जीवन बिताउँथ्यो, उसको लागि चाहिँ एउटै ढुङ्गा काफी थियो। सायद तपाईँले देख्नु भएन र होइन, दाउदले जङ्गलमा परमेश्वरसँग आराधना गरेको कसले देख्यो? देखेन होइन। परमेश्वरसँग घोडामा गएको दाउदलाई कसले देख्यो? देखेन त। जङ्गलमा ऊ त भेडाहरूसँग हुन्थ्यो नि, छेउमा आउँदा पनि गोबरै गनाउँथ्यो होला। धेरैचोटि हामीले ड्रेसअपले, धेरैचोटि हामीले प्रार्थना गरेको सुन्दा, धेरैचोटि हामीले वा उसले बोलेको वचन सुन्दा चाहिँ हामी आत्मिक जाँच गर्छौँ, होइन प्रिय? परमेश्वरको घनिष्ठता चाहिँ नि नपत्ताको मान्छेको जीवनबाट थाहा हुन्छ। त्यस कारण प्रिय, आज तपाईँ र मैले आत्मिक जीवन जिउनको लागि चाहिँ नि धेरै जीवन जिउन पर्ने हुन्छ है। मैले 1 बजीभित्र सक्ने सक्ने कोसिस गरेँ। अनि एउटा असल गोठालाले चाहिँ के गर्छ अरे? आफ्नो प्राण दिन्छ अरे। प्रिय, तपाईँ र मेरो लागि चाहिँ एउटा असल गोठाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मेरो लागि के गर्नुभएको छ? प्राण दिनुभएको छ। अनि उहाँले तपाईँ र मेरो लागि प्राण दिनुभएको छ। अनि प्रभुले भन्नुभएको छ, हामी मर्कुस 10:29 31 पढौँ त एकजनाले। मैले सकिहालेँ ल, यति पद हो। मर्कुस 10:29 31।
येशूले भन्नुभयो, म तिमीहरूलाई साँचै भन्दछु, जसले मेरो खातिर र सुसमाचारको खातिर घर वा दाजु भाइ वा दिदी बहिनी वा आमा वा बाबु वा बालबच्चाहरू वा जग्गा जमिन छोड्छ, त्यसले सातवटाको साथ साथ 100 गुणा बढ्ता घरहरू र दाजुभाइहरू र दिदी बहिनीहरू र आमाहरू र बालकहरू र जग्गा जमिन अहिले यही समयमा पाउनेछ र आउँदो जगतमा अनन्त जीवन। यो
जीवन पाउनेछ। बस त्यतिसम्म है। लुका 14:26 पनि पढिदिन्छ।
कोही म कहाँ आएर आफ्ना बाबु आमा र स्वास्नी बालबच्चा दाजुभाइ र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत अप्रिय मान्दैन भने त त्यो मेरो चेला हुन सक्दैन।
के झुटो शिक्षा हो र? प्रभुलाई विश्वास गर्दा आफ्नो धेरै कुराहरू त्यागेर आएको छ, धेरै कुराहरू छोडेर आएको छ। यसलाई झुटो शिक्षा भन्नु? ख्रीष्टलाई पछ्याउनेहरूले आफ्नो सबै कुराहरू त्यागिकन आएको छ। प्रभुले भन्नुभएको छ, तिमीले यो संसारमा सबै कुराहरू छोड्छौ भने यो संसारमा तिमीलाई प्रशस्त मात्रामा दिनेछ, होइन? मैले एक दिन हाम्रो कल्पनालाई भन्दै थिएँ, तिमी प्रभुमा आएपछि तिम्रो परिवार अझै बढेर जानेछ भने, होइन र? है, तिम्रो दाजुहरू पुरा हुनेछ, भाइहरू हुनेछ, तिम्रो दिदी बहिनीहरू हुनेछ। हामीले जब वचन पढ्छौँ नि, नबुझिकन बोल्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ। तपाईँले ख्रीष्टलाई विश्वास गरेर आउनुहुँदैछ र तपाईँलाई तपाईँको परिवारदेखि अलग रहनुपर्छ भन्ने पनि खुसी मान भनेको छ बाइबलले। खुसी मान। प्रभुलाई पाउनु यस्तो ठुलो केही पनि होइन। पत्रुस त्यत्रो ठुलो व्यापारी थियो, त्यत्रो डरलाग्दो डरलाग्दो बिजनेस उसको थियो, तर ख्रीष्टलाई आउँदै गर्दा सबै जालसाल छोडेर आउनुभयो। उसको सबै कुरा त्यागिदियो उसले। थुप्रो गवाई, थुप्रो उदाहरणहरू छ प्रिय।
त्यसले गर्दा तपाईँ र मैले के गर्दैछु अनि के प्रचार गर्दैछु पहिला हामी सोच्नु परेको छ। यसकारण प्रिय हो, परमेश्वर बाहेक चाहिँ अरू कोही पनि असल छैन है। परमेश्वर मात्रै असल हुनुहुन्छ। यीशुलाई पनि क्रुसमा दोष पत्र टाँगिदियो, मैले भने नाङ्गो झार बनाइदियो। कसको लागि हुँदै थियो भन्नुहोस् त? मान्छेले कहिले पनि बुझ्दैन तपाईँ र मैले। त्यही कारण प्रभुले भन्नुभयो, मेरो पछि लाग्ने चाहिँ के गर, आफ्नो क्रुस बोक। क्रुस चाहिँ नि आनन्दको चिज होइन, क्रुस चाहिँ खुसीको चिज पनि होइन। क्रुसमा चाहिँ तपाईँ नाङ्गो झार हुन सक्नुपर्छ, शरीरका कुराहरू, संसारका अभिलाषाहरू त्याग्न सक्नुपर्छ होइन। प्रभुको क्रुसमा दुईटा चोरहरू थिए, सुन्नुहोस् है। एउटा चोर क्रुसमै भएर पनि ख्रीष्टलाई चिन्न सकेन। के भन्यो भने उसले शरीरको कुरा गरे। उसले भन्यो, तिमी पनि हामीसँगै टाँगिरहेका छौ, तिमी परमेश्वरको पुत्र हो भने चाहिँ तिमी पनि झर, मलाई पनि के गर, झर। सुने, उसले के को मात्रै देखेको थियो भने त शरीरको कुरा मात्रै देखे। तर अर्को दाहिनेपट्टिको उसले के भने, चोरले, ए त्यसो भन्छस्, हामी त हाम्रो गल्ती र भुल अधर्म अपराधको लागि हामी क्रुसमा टाँगिएका छौँ। प्रभु तपाईँको समयमा हुँदा के गर, मलाई सम्झ। प्रभुले भन्नुभयो, तिमी आज नै के हुनेछौ, स्वर्गलोकमा हुनेछौ। सुन्नुहोस् है, क्रुस चाहिँ एउटा पश्चातापको जीवन हो। क्रिस्चियन जीवन चाहिँ एउटा पश्चातापको जीवन हो। तपाईँ क्रिस्चियन भएर पनि तपाईँले पश्चाताप गर्न सक्नु भएन भने तपाईँको आत्मिक आँखा खोलिँदैन। तर क्रिस्चियन भएर तपाईँ शरीरको आँखाले हेर्न सक्नुहुन्छ यीशुलाई। त्यसलाई चाहिँ बाइबलमा बाख्रा भनेको छ, देब्रेपट्टि बस्ने, याद गर्नुहोस् है। देख्न सक्नुहुन्छ नि, क्रुसमै बसेर तपाईँले चर्चमै भएर क्रिस्चियनै जिन्दगी जिएर पनि तपाईँले यीशुलाई शरीरमा हेर्न सक्नुहुन्छ। तपाईँलाई शरीरको उद्धार मात्रै चाहिएको हुन्छ, शरीरको वाहवाह मात्रै चाहिएको हुन्छ, शरीरको मान सम्मान मात्रै तपाईँलाई चाहिएको हुन्छ। तर चर्चमै बसेर तपाईँ पश्चातापी हृदय हुनुहुन्छ भने नि क्रिस्टको आत्मिक जीवनमा बुझ्नुहुन्छ एक दिन क्रिस्ट हामीलाई लिन आउनुहुन्छ भन्ने कुरो जानेको। याद गर्नुहोस्, थुप्रो कुराहरू छ, तर आज हामीले क्रिस्टलाई हल्का सोच्दैछौँ भने हाम्रो जीवनमा आउँछ नि, यसुलाई त यस्तो जीवन आयो होइन, हो कि भन्नुहोस् त। सदक मेसकलाई त झन् आगोको भट्टीभित्रै हालिदियो होइन, डाइनेलाई त स्याउको खोरभित्रै हालिदियो नि। परीक्षा नआउने हो, आउँछ, तर परीक्षा आयो भने परीक्षालाई उडाउनु चाहिँ हुँदैन, याद गर्नुहोस्। त्यो चाहिँ हाम्रो स्वभाव होइन। हामीले गएर व्यक्तिगत सम्झाउनुपर्छ, त्यसलाई वचन बनाएर बोल्ने कुरा पनि होइन। प्रभुलाई जे पाए त्यही गर्नु नगर्नुहोस्। उताको चिज टिपेर ल्याएर यता प्रभुलाई टालिदिने, उताबाट ल्याएर प्रभुलाई भनेको त्यो गलत काम नगर्नुहोस् है। म भन्नु बार बार भन्दैछु, मैले यहाँनिर फाल्टु नबोल्नुहोस् भनेको कारण पनि किन भने नि तपाईँ बाइबल पढ्दै जानुहोस्, हरेक कुरो वेदीमा बोलेको एक एकवटा कुराको चाहिँ न्याय लिनुपर्छ। मैले अहिले बोल्दै गर्दा मैले फाल्टो कुरा बोल्दैछु, मैले न्याय लिनै पर्छ। अहिले नहोला, मृत्युपछि त फेरि गेटभित्र पस्नुभन्दा अगाडि त होइन, धार्मिक खाताको जीवनको पुस्तक खोलिँदै गर्दा मैले के के बोले थाहा हुन्छ नि त। त्यस कारण हामीले आदर गर्न सक्नु। जब हामी चर्चको अगुवाहरूलाई आदर गर्न सिक्छौँ नि, तब परमेश्वरलाई आदर गर्छौँ। किन परमेश्वरको वचनले यो भन्छ, तिमीले तिम्रो भाइलाई प्रेम गर्छौ भने तिमीले नदेखेको परमेश्वरलाई प्रेम गर्छौ। तिम्रो तिम्रो भाइलाई प्रेम गर्दैनौ भने तिमीले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ भनेको छ। हामी त कोही होइन है, तर एउटा के हो, काम गर्ने हामी दास मात्रै हौँ। अघि हामीले पढ्दै थियौँ, हाम्रोमा कुनै फाइदा छैन, हामी कुनै फाइदाको लागि गरेका होइनौँ है। अरू प्रभुको दासहरू, हाम्रो जति पनि यहाँनिर प्रभुको दासहरू छन्, कोही पनि फाइदामा छैन। कसैले तलब पाउँदैन, कसैले केही पनि पाउँदैन होइन। सेवामा जाँदाखेरि त्यो हाम्रो अलिअलि टिप्सहरू हुन्थ्यो नि, अरू जग्गा जाँदा तेलको कुनै के के कुनै के को पाउँछ नि, त्यस्तोहरू पनि पाउँदैन होइन। होसन्ना मण्डलीको प्रभुको दासहरू त के छ, निस्वार्थ सेवा गरिरहेको छ। हामीलाई कुनै फाइदामा छैनौँ, हामी कुनै नाफामा पनि छैनौँ, टुटामा पनि छैनौँ। अनि हामी प्रभुको जन भएर सेवकाईलाई नाफा र टुटा पनि हेर्दैनौँ।
हामीलाई यति फरक छ। म यति भन्न चाहन्छु, हामी चाहिँ आत्मिक जीवन जिउन सकौँ, देखाउने पन होइन। आत्मिक जीवन चाहिँ नि जब हाम्रो आत्मिक आँखा खोलिन्छ नि, तब तपाईँले नि मानिसहरू मर्दै गरेको देख्नुहुन्छ। प्रिय प्रभु र स्वरूप र प्रतिरूपमा बनेको मानिसहरू चाहिँ नि मर्दै गरेको देख्नुहुन्छ कि तपाईँको हृदय नै परिवर्तन हुन्छ। तर आत्मिक आँखा खोल्नु भएन भने तपाईँले कसले के भन्यो, कसो त्यो यस्तो त्यो उस्तो, यत्तिकै जिन्दगी जान्छ। इजरायलीहरू जस्तो घुमेको घुमेकै 40 दिन लाग्ने बाटो चाहिँ 40 वर्षसम्म घुम्छ अनि स्वर्ग पनि पस्दैन, पस्नु पाएन होइन, दुध र मह बग्ने देश पनि पस्नु पाएन। तर हामी परमेश्वरको बाटोमा हिँड्दाखेरि चाहिँ नि लड्छ, कोही बेला गिर्छ, उठ्नुपर्छ। धार्मिक जीवन चाहिँ लडाइँ हो, यो चाहिँ आत्मिक युद्ध हो प्रिय। अनि आत्मिक युद्धमा लड्नुपर्छ। मैले अघि याकुबको किताब पढ्दै थिएँ नि होइन, मेरो प्रतिज्ञा नम्र हो भनेको र मैले देख्दै थिएँ क्या मेरो जीवनमा आउँदै गरेको, फेरि कन्टिन्यू त अहिलेलाई यस्तो डङ्की डङ डङ्की डङ डङ्की डङ आएको नि त, चारवटा पाँचवटा जस्तो। मैले सोच्दै थिएँ प्रभु तपाईँले चाहिँ कमसिरी बचाउनुहुन्छ एक दिन, यो कमसिरीको मानिसहरू चाहिँ धेरै प्रभु तपाईँमा बाँच्छ भन्ने कुरा मैले देख्दै थिएँ। किन भन्नुहोस् त, जब जब हामीलाई यीशुलाई जब जब परीक्षा आयो नि, तर सारा संसारको मानिसलाई बचाउनुलाई यीशुलाई त्यो बाटोबाट लिएर जाँदै हुनुहुन्थ्यो परमेश्वरले, तयारी गर्दै हुनुहुन्थ्यो। यीशु सबै कुरोबाट परीक्षित भएर आएर परिपक्व भएको थियो अनि उसले त्यो डल्लै कुराहरू सम्हाल्न सके। आज तपाईँ र मेरो जीवनमा परीक्षा आउँदै गर्दा चाहिँ हामी खारिँदै गरेका हुन्छौँ, बनिँदै गरेका हुन्छौँ, परमेश्वरले हामीलाई बनाउँदै लाँदै गरेका हुन्छ। अनि एक दिन यस्तो जग्गा हामीलाई राखिदिएको हुन्छ, त्यो जग्गामा गएर चाहिँ हामी परमेश्वरको काम गर्न सक्छौँ। आज त हामी सुरुवात मात्रै हो नि त, होइन? हामी होसाना मण्डलीको म त एउटा पास्टर मात्रै हो। पास्टर भनेको ठुलो व्यक्ति होइन, गोठाला हो। परमेश्वरले भेडाहरू, उहाँको भेडाहरूलाई हेरचाह गर्न राख्नुभएको। कहाँनिर हिलोमा पस्छ, कहाँ मैलामा जान्छ, कहाँ खाँदैन, को भेडाको भुँडी दुख्छ, को भेडाको टाउको दुख्छ, होइन? मेरो काम हो मैले स्याहार्नुपर्ने। अनि मैला भएको भेडालाई मैले समातेर ल्याउँदै गर्दा, हिलोमा पसेको भेडालाई मैले समात्दै गर्दा चाहिँ यसरी समात्नु, काँटो लगाएर मलाई मैला लाग्छ भनेर के गर्नु पर्यो मैले? येशू ख्रीष्टले के गर्नुभएको छ? 99लाई छोडेर एउटालाई के गर्नुभयो? उठाउनु। हिल्लै हिलो भइरहेको भेडालाई मैले समात्दै गर्दा मलाई लाग्छ लाग्छ नि त, अब हिलो लाग्दैन भनेर मैले मर्न दिनु, हिलोमा दबिन दिनु, दलदलमा फस्नु दिनु, त्यसो त म त भेडा हुनै सक्, म त गोठालो हुनै सकिनँ नि। त्यो आत्मिक कुरो यति गहिरो छ, रातभरि बोल्दाखेरि पनि बोल्न सकिन्छ, मजा आउँछ, आनन्द आउँछ। तर जिउनु पर्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। म चाहिँ चाहन्छु हाम्रो मण्डली एकदमै ब्लेसेड होस्, आशिषित होस्, होइन, राम्रोसँगले अघि बढोस् र है। अनि हामीले सिकेका छौँ, केही कुरा हामी जानेका छौँ, कहीँबाट हामीले कुनै कुरा सुनेका छौँ भने चाहिँ हामी के गर्ने अरे, गएर पहिला व्यक्तिगत एक्लै गएर सम्झाउनु पर्ने। बाइबल अनुसारको कुरा गरेको मैले फाल्टो गरेको छुइनँ। र पनि मानेन भने दुईजना लिएर जानु, त्यहाँ पनि मानेन, त्यो भाइले टेर्दै टेरेन, त्यो बहिनीले टेर्दै, त्यो दाजुले टेर्दै टेरेन भने तिनजना लिएर जानु, अनि पनि मानेन भने चाहिँ समाजमा राख्नु भनेको छ। तर हामी जम गरेर गएर अत्तन पत्तमा समाजमा राख्दा चाहिँ लत्ताले के हुन्छ? प्रभुको योजनालाई हामी बुझ्दैनौँ, होइन? यीशुको अगाडि चामल लिन जाँदै गर्दा त्यो भाइहरूले बुझ्यो, दाजुहरूले कस्तो भयो होला, त्यो गिल्टिनेस देखेकै छैन। त्यो फारोकोले जाँदै गर्दाखेरि कस्तो भयो होला, त्यही पोतिफरको छोरीसँग बिहा गरेको थियो। परमेश्वरको योजनालाई कसले देख्न सक्छ? तर हामीले बनाएको परमेश्वर, हामी आफै परमेश्वरलाई बनाएर हाम्रो इच्छामा चलाउनु खोज्छौँ भने चाहिँ प्रब्लम हुन्छ। मैले भने हाम्रो बोलावट बुझेनौँ भने चाहिँ हामीलाई नि सबै जग्गा प्रब्लम हुन्छ। तर हाम्रो बोलावटलाई बुझेर हामी निक्लिन्छौँ भने नि त्यहाँ आशिष हुन्छ, होइन? त्यो कुरो पनि यस्तो ब्लेसेड छ कि अब तपाईँले बिहानै आएर तपाईँलाई बेन्ची मिलाउनु मन लाग्छ भने तपाईँ आएर टक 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 बेन्ची मिलाउनुहोस्, तपाईँलाई परमेश्वरले यति आशिष दिएको हुन्छ, त्यो चिजमा तपाईँ यति आनन्दित हुनुहुन्छ। तपाईँलाई आएर बिहानै प्रार्थना गर्नु मन लाग्छ, चर्चमा आएर गर्नुहोस्। ऊ बहिनी आउँछ हाम्रो के अरे रोमी बहिनी आएर खालि भाँडा मुन्नु बिचरा बिहानै आएको रहेछ।
त्यो के हो भने चाहिँ उहाँले गरेको सेवकाईको आनन्द हो। बहिनीले दामी मोल्छ भनेर भनेको होइन हामीले, तर उहाँलाई गर्ने जिज्ञासा क्या, म यो गर्छु, त्यो गर्दा चाहिँ मलाई आनन्द आउँछ। त्यो सेवकाई हो नि त प्रभुको लागि। प्रभुको अङ्ग चाहिँ के हो भने शिर चाहिँ परमेश्वर हुनुहुन्छ, यहाँ चाहिँ हामीले लेखेका छौँ। अनि उहाँको शरीर चाहिँ को हो? हामी मण्डली, होइन? तर एकपट्टि 15वटा जस्तो हात जोडेको देख्यो भने कस्तो देख्छ ईश्वरलाई, होइन? नाकै नाक जोडेको देख्यो भने कस्तो देख्छ होला बिचरा, होइन? खुट्टै खुट्टा भएको देख्यो भने कस्तो देख्छ? पहिला पहिला हामीले पुजेर आएको नि त होइन, 15-20वटा हात भएको व्यक्तिहरू। तर हामीले आफ्नो हातले गर्ने काम हातले मात्रै गर न, खुट्टाले गर्ने काम खुट्टाले मात्रै गर। हाम्रो परमेश्वरलाई हामीले सुन्दर बनाउन। त्यसो गर्दा चाहिँ अरूले देख्दा हाम्रो परमेश्वरलाई कस्तो देख्नुहुन्छ? सुन्दर देख्नुहुन्छ, ह्यान्डसम देख्नुहुन्छ नि, होइन? तर हामी के सुरु गर्छौँ भने नि, हाम्रो सेवकाई कस्तो छ भने नि, आरिसको सेवकाई, शैतानिक सेवकाई भने नि मैले आरिसको सेवकाई। तपाईँले आज राम्रो वचन बोल्यो भने नि भोलि मलाई बज्नु मन लाग्छ, तपाईँ जस्तै हुनु मन लाग्छ। त्यो चाहिँ डाह हो। परमेश्वरले चाहिँ के सिकाएको छ नि यो पावलले, मेरो देखासेखी गर भनेको छ। मैले क्रिस्टको देखासेखी गर। देखासेखी गर्नु अलग कुरा हो, रिस गर्नु डाह गर्नु अलग कुरा हो। सुन्नुभयो? देखासेखी गर्नु चाहिँ ऊ जस्तै बन्नु हो, होइन? उसको पाइला चाट्नु। तर रिस गर्नु चाहिँ के हो? उसलाई कसरी ढालौँ, कसरी काटौँ, ऊभन्दा कसरी म माथि हुँ भन्ने प्लानिङ चाहिँ शैतानको हो। तर हाम्रो सेवकाई चाहिँ के छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हामी जबसम्म हाम्रो बोलावट बुझ्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवन त्यत्तिकै डिस्टर्बै जान्छ। त्यसले गर्दाखेरि प्रिय, अब परीक्षा कसलाई आउँदैन? धर्मीजनहरूलाई आएको त होइन र। युसुफ के थियो? धर्मीजनै थियो। अयुब के थियो? धर्मीजन थियो नि त, होइन? परमेश्वरले के भनेछ? मेरो अयुबलाई देखेको छस्, त्यो जस्तो संसारमा धर्मी कोही पनि छैन। अयुबको त बुढीले धरी, त्यो त परमेश्वरलाई सरापेर मर्न त्यो परमेश्वरलाई भन्नुभयो। भत्ताले के पो उसको जीवनमा। परीक्षा चाहिँ नि धार्मिक व्यक्तिहरूको लागि आउँछ, तर त्यसमा चाहिँ के हुनको लागि हो? विजय हुनको लागि। अनि उसको लागि मात्रै होइन, उसले एउटा मण्डलीलाई नेतृत्व गर्दैछ भने चाहिँ नि जतिजनाको पहाड आउँछ नि युद्धमा, भाला खोँच शैतानले टङ्की आउँछ। आज येशू ख्रीष्टको हामी चरणमा हामी यस कारण छौँ। येशू ख्रीष्टले चाहिँ सारा मानव जातिको लागि उद्धारको बाटो खोलिदिनु हुँदै थियो। उहाँले भन्नुहुँदै थियो, बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्दैन भन्नुहुँदै थियो। अनि त्यतिको लागि नै शैतान रिसले के गरिदियो उसलाई घोचेर, कुटेर, मारेर, कोर्राले हिर्काएर, काँडा लगाएर कसको लागि मर्दै थियो होला? तपाईँ र मेरो लागि। आज हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। तपाईँ र मेरो लागि परमेश्वरले क्रुसमा बलिदान दिनुभयो र नि आज तपाईँ र म यहाँ छौँ अनि उहाँको मेचमा पनि हामी जान लागेका छौँ र है। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिएका हौँ। म धेरै स्पिड कुद्दा कुद्दा पनि 10 मिनट ज्यादा गएँ र हाम्रो मेचको लागि हामी तयारी गर्नेछौँ र